यसो अनुगमन गर्दै हुनुहुन्छ।
अनुमान भन्दा पनि तल ढुङ्गा चाहिँ बोकेर आएको।
कस्तो भइसकेछ हजुर यो? ए ढुङ्गाहरू।
ढुङ्गा बोक्यो।
त्यहाँ तल
यो जाली भर्नु है।
ए
ल
भत्काएको थिएँ कि अब अर्को बाढी आउन आँट्यो, फेरि सासुत पार्छ कि भनेर अहिले त्यहाँ जाली लगाएर आएको।
ए ए अँ जनता र सरकार जुट्दा त विकास चाँडै नै हुने रहेछ नि अध्यक्षज्यू, होइन?
सबैले गर्नु पऱ्यो, सबैले।
अब यही पारामा चाहिँ जानुपर्ने भयो।
होइन, धरान गएकै यही पारामा हो नि पहिलेदेखि नै। अहिले झन् मेयर साहब आएपछि यसलाई कन्टिन्यू लगिरहेछ। सबै धरान बनेकै त धराने जनताकै पसिना पैसा
ले बनिरहेछन् होइन?
बनिरहेछ। बाटो, ड्रेन 40-60 भनेको जनताको लगानी नै हो, होइन त? पहिलेदेखि अब यो जाली लाउने, बाटो बनाउने, उयो पल्लो ड्रेन हामी आफै लगानी गरेर यहाँको जनताहरू आफै लागेरै बनाएको। अहिले यो बन्यो, जनताहरू लागेरै बन्यो। धरान बनेकै, धरानमा कहीँ बाहिरबाट त बजेटै आएको छैन त। अनि के यहीँबाट यसो अलिअलि हुन्छ, अनि त्यहाँबाट स्थानीयहरू श्रमबाटै भरिरहेको छ अहिलेसम्म।
यो पछाडि चाहिँ कतातिर छ, कतातिर अगाडि बढ्ने योजना छ अध्यक्षज्यू?
यो अब यो सर्दु खोलामा धेरै छ ढलेकोहरू है। अब यहीँ बिचमा पनि छ ढलेको। अब यसलाई पनि लाउने भन्दैछौँ, जालीको बन्दोबस्त गर्दैछौँ। आज यहाँ 12 थान अहिले लाएर आएको, यहाँको स्थानीयहरू सबैजना मिलेर।
ए सबैजना जुटेर। ए बिहान त्यहाँ ड्याङड्याङ ड्याङड्याङ ढुङ्गा लोड गर्दै हुनुहुन्थ्यो।
हो हो।
लोड होइन, बोकेर सारेको, गाडी युज गरेनौँ हामीले।
ए ए
अनि त्यो सक्यौँ। अब फेरि सोमबार छ,
सोमबार
सोमबार
सोमबार अलिक तलतिर फेरि 8-10 थान लाउनु पर्नेछ।
10 थान।
स्थानीयहरूलाई भनिरहेको छौँ, उहाँहरू निस्किनुहुन्छ, लाउनुहुन्छ। पहिलेदेखि लगाइरहेको छ यहाँ, त्यस्तो छैन।
भनेपछि त जुटौँ भन्दा जुट्ने जनताहरू हुनुहुन्छ।
एकदम एकदम यहाँ त फरकै पर्दैन। यहाँ त हामी 52, यो बस्ती 60 सालमा बस्यो, त्यो त 52 51-52 सालमा बस्यो। त्यहाँदेखि नै कन्टिन्यू हरेक साल काम चाहिँ जाली लाउने चाहिँ हुन्छ। अब यो सर्दुको छेउमा बसाइ छ, बाढी आउँछ,
त्यो खहरले गर्दाखेरि यो कतिखेर बढ्ने कतिखेर कुन भित्ता हान्ने होइन?
कतिखेर बढ्ने। फेरि अब यो यसमा पानी मात्रै आउँदैन, ढुङ्गा ठुल्ठुलो पनि लिएर आउँछ। अनि त्यो ढुङ्गाले गर्दाखेरि अब यो पहिले खोला त यो भित्तामा बग्थ्यो, अब अहिले मान्छे बस्ती बसेपछि खोला गहिरिँदै गयो, साँघुरो हुँदै आयो, गहिरिँदै गयो। नभए त यो खोला त यहाँ भित्तामा कुद्थ्यो नि त पहिले। अब यहाँ देख्नेलाई चाहिँ नदेख्नेलाई त फेरि अब भन्यो भने पत्याउँदैन फेरि।
कथा कथा हुन्छ।
कता
होइन त?
यो माटो खन्दा पनि थाहा भइहाल्छ नि होइन।
यो तपाईँ यो माटो खनेको हेर्दैखेरि थाहा भइहाल्छ यहाँ के थियो पहिले भनेर। त्यस्तो छ। त्यो
अहिले यो पछिल्लो समयमा 16 नम्बर वडालाई यो बहुभाषिक पाठशाला यता स्वर्गीय मेयर तारा स्मृति पार्कले कतिको चिनाइरहेको छ जस्तो लाग्छ सर?
यो 16 नम्बर वार्डलाई चिनाउने कुरोमा, यसलाई उयो गर्ने कुरामा यो मेयर पार्क थियो, पहिले भूमि पार्क थियो, त्यहाँबाट फेरि यो मेयर पार्क भयो। यसको नुहार नै भएको थिएन। अनि मैले मेयर पार्क भनेर यसको प्रस्ताव लाँदाखेरि त्यहाँ अलिकति होइन तारा सुब्बा स्मृति पार्क राख्नुपर्छ भन्ने कुरा आयो साथीभाइबाट। पछि फेरि मैले अब त्यो त्यति बेला पास भएन। अनि पछि फेरि मैले तारा सुब्बा स्मृति पार्क भनेर प्रस्ताव लगिसकेपछि अनि मेयर साहबले त्यसलाई कार्यपालिकामा लाने भनेर तोक लगाइदिनु भयो। अनि त्यसपछि बैठक, कार्यपालिकाको बैठकले अनि अहिले चाहिँ आधिकारिक रूपमा यसको नाम चाहिँ तारा सुब्बा स्मृति पार्क।
अप्ठ्यारो गरेको फेरि नहर पर ल्याउने पर
अब त्यसपछि अब यो गोलघर आयो होइन, बहुभाषिक विद्यालय। यो बनेपछि अब यो पनि नयाँ खालको घर अहिलेसम्म कहीँ पनि नभएको देखियो नयाँ। अहिले पर्यटकहरू पनि आइराखेको छ, बढिराखेको छ। अनि अहिले अब यहाँनिर चौकीदार पनि थिएन, हामी आएपछि चौकीदारको व्यवस्थापन भयो। अहिले पानी जडान गरेको छ, बत्ती सबै जडान गरेको छ। अब अहिले भर्खर यो दुईवटा पिकनिक खाने स्पोट मान्छे आएर बस्ने ठाउँ थिएन होइन, त्यो पनि बनायौँ, यसपालि बनायो हो। उयो पिङ झुला यसैपालि अस्ति भर्खर हाले हो। अब यसमा पनि बजेट अलिकति हाल्नुपर्छ भनेर सांसदहरूलाई पनि कराइराखेको छौँ, नगरपालिकामा पनि कराइराखेको छौँ। हाम्रो काम कराउने हो होइन, सुन्नेले सुनिदियो, कानमा तेल हालिदियो भने चाहिँ अझै राम्रो हुन्छ।
अझै यो पार्कभित्र के के संरचनाहरू बनाएदेखि चाहिँ अलिक आकर्षक हुन्छ जस्तो लाग्छ हजुर?
यो पार्कभित्र अहिले यहाँ बच्चाहरूलाई केन्द्रित मात्रै भयो, अलिकति यङ जेनेरेसनको अधवैँसेहरूलाई पनि यसो हुने खालको चिजहरू पनि बनाउनु पर्यो। अब यहाँ म्युजिक सिस्टम पनि लगाउनु पर्यो भन्दैछु मैले, त्यो सोच बनाइराखेको छु। यसपालि अब माग गर्छु कमसेकम म्युजिक बिहान बेलुका त्यो हाम्रो के अरे मान्छे हिँड्नु सत्कर्ममा के भन्ने एउटा भजन छ नि, त्यो लामा टोनमा, त्यो भयो।
यो
बिहान बेलुका भजन भयो, दिउँसो संसारी माया विचित्र भन्ने त्यस्तोहरू बज्नु पर्यो।
संसारी माया विचित्र।
दिउँसो यसो गीत सित मनोरञ्जनको कुराहरू पनि बज्नु पर्यो।
मान्छेले सबै खालको मनोरञ्जन लिन पाउनु पऱ्यो नि त। यहाँ जाउँ, यहाँ गएपछि आनन्द फ्रेस हुन्छ, रिफ्रेस हुन्छ भन्ने खालको अनुभूति हुने खालको। अब अहिले मेयर साहबलाई मैले ट्याङ्कीको लागि भनेको छु, त्यहाँ खानेपानी बोर्डलाई लेखिदिनु भएको छ, त्यो वर्ष आज त्यो क्लियर हुन्छ होला। एउटा 3000को ट्याङ्की पनि माग गरिरहेको छु, त्यो आज पास भयो भने भोलितिर आउँछ। किनभने अब मान्छेको चाप पनि बढ्यो नि त, चाप बढिसकेपछि पानीको आवश्यक भयो सबैभन्दा पहिले। अनि त्यो पानीको लागि पनि व्यवस्थापन गर्दैछौँ। जोस राम्रै छ। अब सबै चिज धरानको आम्दानी छैन होइन, धरानको आम्दानीको स्रोत छैन। उपमहानगरपालिका हुनुको लागि 25 करोड वार्षिक आम्दानी हुनुपर्छ। हाम्रो 12-13 करोड रुपियाँ आम्दानी छ। के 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 जालझेल गरेर तानतुन गरेर उपमहानगरपालिका बचिराखेको छ होइन। अब हाम्रो आम्दानीको स्रोत भनेको हाम्रो धरानमा 3-4वटा खोलाहरू छ। अब यो खोलाहरू पहिले चाहिँ अब खोलामा बदमासी भयो भन्ने हिसाबले अहिले खोलाहरू टेन्डर लगाएको छैन होइन, ठप्प छ।
ठप्प छ।
अरू नगरपालिका गाउँपालिकाहरूले उपमहानगरपालिकाहरूले चाहिँ खोलाहरू टेन्डर लाउँछ, ठेक्का लाउँछ, त्यहाँबाट आम्दानी बटुल्छ। हाम्रो पनि लगायो भने 12-15 करोड रुपियाँ आम्दानी त आउँथ्यो। अब यहाँ के किन नमिलिराखेको? अब मैले त कार्यपालिकामा धेरैचोटि बोलेँ, किनभने मेरो वार्डको त खोला ठेक्का पनि लाग्दैन, किनभने लाग्ने भनेको 11को तल्लो छेउ 17, 5 होइन, अनि 6 नम्बर त्यतातिर लाग्ने हो।
17।
र म व्यवसायी पनि होइन, मेरो ट्र्याक्टर पनि छैन, जेसिबी पनि छैन, म व्यवसायी पनि होइन। तर आम्दानीको स्रोत खोला हो। त्यो जति खन्नुपर्ने हो त्यसको आइआई गरेर त्यसको प्राविधिक पक्षहरू सबै उयो गरेर बदमासी हुन नदिने गरी जति खने आधी फिट 1 फिट भनेको तलमाथि होला जेसिबीले खन्ने ठाउँमा होइन, तर 10 फिट गहिराइ भनेको ठाउँमा 20 फिट खन्ने 15 फिट खन्ने त्यो चाहिँ बदमासी हो। 10 भनेको ठाउँमा 10.5 11 भयो भने त्यो बदमासी होइन, किनभने त्यो सुता लाएर खन्ने कुरो पनि हुँदैन होइन त। तर हो त्यसरी खोलाहरू चाहिँ ठेका दियो भने 12-15 करोड रुपियाँ चाहिँ धरानको आम्दानी बढ्छ क्या।
त्यो मेयरले रातो छैन
त्यो चाहिँ अन्य वार्डहरूमा विकासको लागि त्यसले ठुलो टेवा पुर्याउँछ। यो विषयमा चाहिँ पूर्वाग्रही नराखिकन सबैजना एकमत भएर मेयर साहब, उपमेयर, वडा अध्यक्ष, कार्यपालिका सदस्यहरू चाहिँ कर्मचारीहरूलाई सही ढङ्गले काम गर है, बदमासी नगर है, बदमासी भयो भने भोलि जनताले माफ गर्दैन है भन्ने हिसाबले त्यसलाई मजाले निगरानी गरेर चाहिँ त्यसरी गऱ्यो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने मेरो आफ्नो बुझाइ है। फेरि त्यो मेरो पहिलेदेखिको म कार्यपालिकामा बेला बेला उठाइरहन्छु यो कुराहरू, किनभने अरू त हाम्रो आम्दानी छैन, यो मालपोत तिरेको अनि यो खाद्राङ खुद्रुङले त धरान चल्दैन। त्यसैले ठुलो
मेयर साहबले पनि एउटा चाहिँ योजना अगाडि सार्नु भएको छ नि क्रसरलाई चाहिँ।
कसरी स्थानीय निकायले गर्नु पाउँदैन नि, समस्या
ए
त्यति मात्रै
त्यो छ। कानुनी त्यसको सबै प्रक्रिया पुग्यो, कानुनले दियो भने न गर्ने हो।
नदिने भनिरहेछ अनि
भोलि फेरि हामी 83 पछि 84मा त फेरि आम पब्लिक हौँ होइन, भोलि कसैले मुद्दा हाल्यो भने मुद्दा लाग्छ, हामीले गर्नु नपाउने चिज गऱ्यो भने त फेरि होला।
सारेको।
मलाई वडा अध्यक्ष भएको हिसाबले मलाई सबै काम गरिदिनु मन लाग्छ, तर मलाई कानुनले रोकेको हुन्छ नि त होइन त। भर्सक जनतालाई अप्ठ्यारो नहोस् भन्ने हुन्छ, हामीलाई यतिको काम गरिदिँदा हुने भन्ने हुन्छ, तर भोलि त्यसैले फेरि आफूलाई कानुनले पक्रिन्छ। त्यसैले जे चिज गर्दाखेरि पनि कानुन सम्मत भोलि कसैलाई पनि अप्ठ्यारो नहुने गरी गर्नु पऱ्यो नि त। कानुनले हामीलाई अधिकारै नदिएको कुरो त हामी फेरि पास गरेर लानु पनि अप्ठ्यारो हुन्छ। जे जस्तो हामीले कति मान्छेले भन्छ नि वडा अध्यक्षहरूले सहयोग गरेन, सहयोग गरेन, सहयोग गरेन, मलाई चाहिँ केमा सहयोग गरेन भन्ने कुरा लाग्छ क्या। जस्तो मेयर साहबले ल्याएको कुराहरू हामीले मेयर साहबले बेसार उद्योग ल्याउनु भयो, त्यसलाई पास गऱ्यौँ होइन, साबुन फ्याक्ट्री ल्याउनु भयो त्यसलाई पास गऱ्यौँ, जेसिबी ल्याउनु भयो त्यसलाई पास गऱ्यौँ, रोलर ल्याउनु भयो त्यसलाई पास गऱ्यौँ, ट्र्याक्टर ल्याउनु भयो, टिपो ल्याउनु भयो, सबै चिज पास गऱ्यौँ।
टिफर ल्याउन
हामीले रोकेको कुनै छ?
छैन।
कुनै पनि रोकेको छैन। र पनि मान्छे के भन्छ, बाहिर हल्ला गरिदिन्छ, वडा अध्यक्षहरूले सहयोग गरेन, सहयोग गरेन, सहयोग। अब अहिले यही कुरामा हामी सधैँ आइरहेको छौँ, हेरिराखेको छौँ, गरिराखेकै छौँ, हाम्रो जनप्रतिनिधिहरू खटिराखेको छ। मलाई यो यस्तै मैले यो बोलेको, म किन बोल्नु नमानेको भने म वडा अध्यक्ष छु, त्यहाँ गइराख्नुपर्छ, जनताको काम गरिराख्नुपर्छ। त्यो वडा अध्यक्ष त्यो बाहुनहरू त त्यो त्यसको हातमा त हिलो छैन त भनेर भन्दै थियो कि एउटाले। अब कुनै दिन ऊ पनि वडा अध्यक्ष होला होइन, उसलाई बाहिर बसेर बोल्नु सजिलो होला होइन, तर यहाँ आएर गरिसकेपछि सबै यदि यहाँ सबै आएको मान्छेले काम गर्छ भन्ने छ त छैन नि, होइन त?
छैन।
म त हेर्नु आएँ, मेरो सदस्यहरू आएको छ कि छैन, यहाँको मान्छेहरू निस्केको छ कि छैन, होइन त? मैले वार्डमा जनताको काम चाहिँ गर्नु पर्दैन, मेरो दायित्व छैन छ नि त। कोही नागरिकता बनाउन आएको हुन्छ, कोही पहाडदेखि आएको हुन्छ, काठमाडौँदेखि एक दिनमा काम सक्ने हिसाबले आएको हुन्छ। मुखले बोल्नु सजिलो छ, काम गर्नु त अप्ठ्यारो हुन्छ नि त, होइन त? अहिले म यहाँनिर काम गर्नु आएको छु, हेर्नु आएको छु, म अहिले काम गरेर आएको, ए वार्डमा आउँदा वडा अध्यक्ष छैन भने म यहाँ आएको छु भन्ने बुझेको छ मान्छेले, बुझेको छैन नि, होइन?
छैन।
बुझाउनुपर्छ। त्यसैले बाहिर बसेर प्याच्च प्याच्च बोल्नुभन्दा त्यो बोल्ने मान्छे पनि आएर यहाँ श्रम गर्नु, त्यो चाहिँ किन ठुला कुरा गरिरहेको पैसा कमाएर होइन त? त्यो पनि आएर काम गर्नु नि त। यहाँ भावनाले त हुँदैन नि त, भावनाले त चल्दैन नि त, यथार्थ त्यो यथार्थमा पनि जानुपर्छ नि त।
सही।
त्यसैले त्यो बोल्नेहरूले पनि अलिकति सोचेर बोलिदियो भने मान्छेलाई प्याच्च प्याच्च भन्नु राम्रो हुँदैन क्या। उनीहरू पनि बाध्यताले गएको होला, विदेश गएको होला, काम गरे होला, उनीहरूको पनि परिवार होला। हामीले दिन उनीहरूलाई पनि प्याच प्याची भनिदियो भने चित्त बुझ्छ त, बुझ्दैन। त्यसैले नबुझिकन प्याच्च बोल्नु हुँदैन, त्यो माहौल बिग्रिने खालको गफ गर्नु हुँदैन भन्ने मलाई चाहिँ लाग्छ। कसैले पनि त्यस्तो खालको क्रिया प्रतिक्रिया दिनु हुँदैन। अब यहीँ आउने मान्छे सब कोही भ्याउने आउँछ, नभ्याउने आउँदैन, किन आइनस् भन्ने कुरो त हुँदैन होला, होइन त?
हुँदैन।
अब कति मान्छेहरू रोजीरोटी छोडेर एक दिन चाहिँ जान्छु नै भन्ने हिसाबले काम माया मारेर पनि आएर काम गरिरहेको छ त मान्छेले, होइन? अब मैले यहीँको सागर भाइहरू, प्रवीण भाइहरू, तिम्रो काम गर, तिमीहरूको हाजिराको व्यवस्थापन म यहाँ कुरा गर्छु, म मिलाउँछु, तर आफ्नो घर अगाडि काम भएको छ, सबै श्रमदाताले काम गर्नु जान्ने पनि नहुनु पनि सक्छ, उनीहरूले त सामानहरू दिने हो, मसला ससला मुसला सामानहरू देला, तर लेबलहरू सबै कुरो गर्ने कुरा त कमसेकम आफ्नो घर अगाडिको कुरोमा तिमीहरू हुनुपर्छ भनेर उनीहरू काम गरिरहेको छ कन्टिन्यू, होइन? त्यसरी सबै व्यवहार चाँजो पाँजो मिलाउने हो नि त। यहाँ चाहिँ पुरै त्यस्तो खालको हालिरहेको थियो कि अनि यसो हेरेँ हाँसेँ, अब के गर्नु, अब त्यो मैले क्रिया प्रतिक्रिया दिने कुरो पनि भएन, हामीलाई चुप्प लाग्यो हाँसेँ, जसको जति बुद्धि छ त्यही बोल्यो होला भन्ने लाग्छ। अब त्यसरी नै बोल्छ। अब हामीले पछाउनुपर्छ, हामी किनभने जनप्रतिनिधि पनि हो, सामाजिक काम गर्छौँ भनेर आएकै हो, कसले के के भन्छ सबै पछाउने, नराम्रो काम नगर्ने हो, होइन? नराम्रो काम गर्यो गरेन भन्ने कुरो त भोलि जनताले मूल्याङ्कन गरिहाल्छ। मैले त अझ कति भने गरेको छु भने म 16 नम्बर वार्डको जनप्रतिनिधि, वडा अध्यक्ष, मलाई सोध्नुभयो भने म सबै मेरो राम्रै देख्छु बुट्टा भनेर भन्नु पनि सक्छु। बरु यहीँको स्थानीयहरूलाई सोधिदिनु भयो भने चाहिँ त्यो नै बरु बेटर हुन्छ। वडा अध्यक्षले कसरी काम गरिराखेको छ, आउँछ आउँदैन, गर्छ गर्दैन, परेको बेला हेर्छ हेर्दैन भने अरू बेला पनि आउँथ्यो कि आउँदैन थियो, बरु त्यो पनि पहिल्यैदेखिको सोधिदिँदा पनि हुन्छ तपाईँहरूले, होइन त?
हजुर हजुर।
किनभने मलाई सोध्नुभन्दा म त राम्रै भन्छु नि त। त्यसैले मैले भनेको कुराहरूलाई क्रस चेक गरिदिनु भयो भने अझ राम्रो,
अझ राम्रो।
ए हजुर हजुर,
अझ राम्रो, होइन त? हस् हस्।
हुन्छ, हस् हस्।
हस् हस्, धन्यवाद सर। अहिले चाहिँ अत्यन्तै आफ्नो सान्दर्भिक विचारहरू राख्नुभएको छ वडा नम्बर 16 का अध्यक्षले। ल, अहिले चाहिँ हामी यो बहुभाषिक पाठशाला, ऐतिहासिक बहुभाषिक पाठशाला बनेको ठाउँमा आएको छौँ भने यसको अगाडिपट्टि चाहिँ तपाईँको ड्रेन भव्य रूपमा श्रमदान मार्फत नै भइरहेको छ। यो तपाईँहरूलाई चाहिँ मैले देखाइरहेको छु। अहिले चाहिँ यो साइट सेटिङ, फर्मा सेटिङ चाहिँ भइरहेको छ। म तपाईँहरूलाई देखाउँछु, ल हेर्नुहोस्। यसरी चाहिँ तयारी अवस्थामा छ भने भोलि चाहिँ भव्य श्रमदान हुनेछ। दर्शक महानुभावहरूलाई म जानकारी अपडेट गराइरहेको छु। पक्कै पनि दर्शक महानुभावहरूलाई पनि यो जुन मैले अपडेट गरिरहेको छु तपाईँहरूले हेरेपछि पक्कै पनि मन पराउनु हुनेछ भन्ने मलाई लागेको छ। र यहाँनिर करिब करिब अब अन्तिम अन्तिममा पुगिसकेको छ र भोलि सायद यो सबै कामहरू चाहिँ कम्प्लिट हुनेछ, किनभने भोलि चाहिँ हाम्रो मेयर साहबको नेतृत्वमा चाहिँ भव्य श्रमदान हुनेछ। यहाँनिर अहिले जुन देखाइरहेको छु यो फर्मा साइट सेटिङ गरिएको छ र भोलि चाहिँ यहाँनिर मसला यहाँनिर बनाएर चाहिँ भोलि यो साइटको चाहिँ एकदमै दह्रो तरिकाले, मजबुत तरिकाले यहाँनिर काम गरिनेछ। अहिले चाहिँ म तपाईँहरूलाई अपडेट गरेको छु। ल।